उज्यालो नेपाल पार्टी अब यसको एउटा प्रमुख उद्देश्य भनेको नेपालमा अब हरित क्रान्ति गर्छौँ हामी, ग्रिन रिभोल्युसन गर्छौँ। हिजो विभिन्न रिभोल्युसनको नाममा, हिजो विभिन्न चाहिँ क्रान्तिको नाममा धेरै राजनीतिक परिवर्तन भए। राजनीतिक परिवर्तन सेतो क्रान्ति भनेर परिवर्तन गरे, रातो क्रान्ति भनेर जनयुद्ध, 10 वर्षे जनयुद्ध पछिको जुन क्रान्ति छ त्यसलाई रातो क्रान्ति भनेर हामीले चाहिँ नामाकरण गर्ने हो भने हिजो अस्ति मात्रै जेनजी आन्दोलनपछि र त्योभन्दा अगाडि केही स्थापित गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी ब्लू रिभोल्युसन, यो निलो क्रान्ति भनेर उहाँहरूले गर्नुभयो र निलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन। यसले दिगो रूपमा नेपाललाई संस्थागत गर्छ, दिगो विकास गर्छ। यो देशको दिगो विकासको लागि, दिगो राजनैतिक स्थायित्वको लागि अब यो देशमा आवश्यक भनेको हरित क्रान्ति हो। यो हरित क्रान्ति उज्यालो नेपाल पार्टीले गर्छ। उज्यालो नेपाल पार्टीको झन्डा हरियो छ र उज्यालो नेपाल पार्टीको सिम चिन्ह शक्ति प्रदान गर्छ। त्यो भएको हुनाले यो हरित क्रान्ति भनेको के हो? हरित क्रान्तिको मुख्य आधारभूत विषय भनेको सुशासन हो। सुशासनलाई हामीले आधारभूत विषय मानेका छौँ र यसका हरित क्रान्तिका हाम्रा विभिन्न पाटाहरू छन्। सबभन्दा ठुलो क्षेत्र भनेको पानी हो। पानीबाट हामी चाहिँ जलविद्युत निकाल्छौँ।